र यहाँ मम्मी आउनुभएको छ सब्जी पकाउनको लागि, कोपी लिनको लागि बारीमा आउनुभएको छ। र मम्मी कोपी तोरी फुल्ने अगाडि अगाडि रोपेको तोरी फुल्ने रायो फुल्ने सिजन भएकोले मौरीहरू पनि मजाले बसिरहेका छन्। र यिनीहरूले यसको यो रुद्राक्षको हाँगो पनि यसरी भाँचेर झरिरहेछ। यो रुद्राक्ष चाहिँ यस्तो हुन्छ यो सुकिसकेपछि। हेलो साथीहरू, फेरि पनि मेरो यस च्यानलमा भ्लग लिएर उपस्थित भएको छु। धेरै लामो समयको ग्याप पछाडि मैले मेरो यस च्यानलमा भिडियो लिएर आएको छु। र अहिले भिडियोको सुरुवात भइरहेको छ बिहानको लगभग 8 बजे र म यहाँ रहेको छु बारीमा पानी लाउन आएको। यो पछाडि देखिराख्नु भएको छ आलुमा पानी लाउनको लागि म आएको छु। पानी नपरेको निकै भयो, जसको कारणले गर्दाखेरि लाएको सागसब्जी आलु तोरी मजाले पानी नपुगेर त्यस्तो मजाले फस्टाउन सकेको थिएन र खेतदेखि पानी ल्याएर मैले यो आलुमा लगाइदिएँ। अब त्यहाँ पर तोरी छरेको छ, तोरीमा पनि लाउनु पर्नेछ र तोरीमा चाहिँ बेलुका बेलुका पानी लगाइदिने गर्छौँ हामीहरू। र यहाँ आलु रोपेको छ, यो तलको गरा पनि आलु नै रोपेको छ। र यहाँ चाहिँ हिजो अस्तिसम्म पराल रहेको थियो, यहाँ चाहिँ हिजो मात्रै जोत्यो। र यहाँ चाहिँ प्याजहरू लाउने गरिन्छ, पल्लो गरामा फेरि आलु नै लाउने गरिन्छ भने यता चाहिँ आलु नै रहेको छ यो कुटमिरोको बोट मुन्तिर। र अरू गरा चाहिँ यसरी जोतेर छोड्ने गरिन्छ मकै छर्नको लागि। त्यसो गर्दा पछि सजिलो हुने गर्छ, पानी नपरे पनि मकै मजाले आउने गर्छ, किनकि चिस्यान भइरहन्छ यसरी जोतेर छोड्दाखेरि। र यो वालदेखि अलिक परतिर यो पर पोल देखिराख्नु भएको छ, त्यहाँदेखि मुनतिर चाहिँ तोरी छरेको छ। र तोरीमा पनि पानी मजाले पुगेको छैन, धारो छेउमै भए पनि धाराको मूल पनि सबै सुकेको छ, जसको कारणले गर्दा तोरीमा पनि पानी पुगेको छैन। तोरीमा चाहिँ बेलुका बेलुका पानी लाउने गरिन्छ, किनकि दिउँसो लाउँदाखेरि यहाँ धेरै घाम लाग्ने गर्छ, पारिलो छ, पानी सुक्ने गर्छ र बेलुका बेलुका यहाँ चाहिँ पानी लाउने गरिन्छ। र यहाँ चाहिँ पानी लगाइदिएको छ, यहाँ अलिकति बाँकी रहेको छ, यता लगाइसक्यो, यहाँ पनि लगाइसक्यो। र यता चाहिँ त्यत्तिकै छोड्ने गरिन्छ, किनकि गाईले खाएको अम्लिसोको कुटमिरोको झिक्राहरू यहाँ फाल्ने गरिन्छ र पछि एक दुई दिनमा बटुलेर बाँध्ने गरिन्छ, जसको कारणले गर्दा यो स्पेस चाहिँ त्यत्तिकै खाली नै रहेको छ। यसलाई चाहिँ खाली नै छोड्ने गरिन्छ, यहाँ कुनै बाली लगाइँदैन, अलिक पछाडि मात्रै लगाइन्छ, किनकि झिक्राहरू फाल्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँ बाली नलाएर त्यत्तिकै छोड्ने गरिन्छ। अहिले दिउँसोको लगभग 12 बज्न लागिरहेको छ र चिसो चाहिँ निकै रहेको छ हाम्रो ठाउँमा। मैले पनि टोपी ज्याकेट अझै पनि फुकाएको छैन, किनकि धेरै चिसो रहेको छ। बिहान बेलुका त अझ चिसो रहेको छ, कहिलेकाहीँ त पानी जम्ने अवस्था आउँछ, तर त्यस्तो खासै पानी चाहिँ जम्दैन, तर धेरै चिसो रहेको छ। योभन्दा लेक साइडतिर त हिउँ पर्न थालिसक्यो, अझै चिसो रहेको छ। र यो पारी पारी डाँडामा देख्नुहुन्छ, यो यता यताको डाँडामा मजाले हिउँ पर्छ। अब एक दुई दिनदेखि यहाँ हाम्रो ठाउँदेखि नै प्रष्ट देखिन्छ। र यो यहाँदेखि देखेको डाँडाभन्दा उतापट्टि चाहिँ अझै मजाले अहिलेको सिजनमा पनि हिउँ टन्नै परिरहेको छ, किनकि त्यो हिमाली क्षेत्र पर्दछ र हिउँ मजाले परिरहेको छ त्यतातिर चाहिँ। तोरी फुल्ने अगाडि अगाडि रोपेको तोरी फुल्ने रायो फुल्ने सिजन भएकोले मौरीहरू पनि मजाले बसिरहेका छन् र यिनीहरूले यसको कुट लाने गर्छन् र कुट लगिसकेपछि उनीहरूले मह बनाउने गर्छन्। र यता पनि टन्नै रहेको छ। अब एक दुई दिनमा त्यो खेतमा छरेको तोरी पनि मजाले फुल्ने गर्छ, त्यसको पनि कुट लगेर यिनीहरूले मह बनाउने गर्छन्। दुई तिन दिन अगाडि यो रायोमा पनि मजाले पानी लागिसकेपछि चिसो रहेको छ जमिन पनि अझै, र मजाले पानी लागिसकेपछि यो पनि मजाले आइरहेछ। साथसाथै रायाको बिचबिचमा झार पनि टन्नै आइरहेको छ। अस्ति मम्मीले भर्खर उखेल्नु भएको यो झार, तर पनि अहिले टन्नै झार आइरहेछ, किनकि पानी मजाले पुगिरहेछ र कुनै कुनै त बोट पनि निकै ठुलो ठुलो भइरहेछ। र यो सानसानो चाहिँ अब उखेलेर यो सानसानो चाहिँ बिरुवा अर्को ठाउँमा सार्ने गरिन्छ भने यो ठुल्ठुलो चाहिँ यत्तिकै छोड्ने गरिन्छ, सब्जीको रूपमा यहीँदेखि टिपेर लगेर खाने गरिन्छ। र यो सानसानो चाहिँ लगेर सार्ने गरिन्छ, अन्तै खनेर जोतेर यहाँ मुनि जोतेको छ। यसमा चाहिँ प्याज रोपिन्छ भने यसमा चाहिँ आलु रोप्ने गरिन्छ। र त्यो गरामा पनि आलु रहेको छ, त्यसमा पानी पुगेको छैन। अब माथि खेतदेखि पानी ल्याएर त्यसमा पनि लगाइदिनु पर्ने हुन्छ। पानी नपुगेको कारणले सबै सुक्खा भइरहेको छ। आलु पनि काहीँ काहीँ मात्रै देखिन्छ, बोट पनि खासै देखिँदैन किनकि पानी परेको छैन, जसको कारणले सागसब्जीलाई चाहिँ धेरै नकारात्मक असर परिरहेको छ पानी नपरेको कारणले। अहिले दिउँसोको 3 बजिरहेको छ र हाम्रो ठाउँमा दिउँसोको भन्दा निकै चिसो हुँदै गइरहेछ, किनकि घाम पनि अस्ताउन थालिरहेछ र चिसो पनि निकै बढ्दै गइरहेछ। हुन त दिउँसो पनि निकै चिसो छ भने बेलुका घाम अस्ताएपछि त झन् धेरै चिसो हुने गर्छ। र यहाँ मम्मी आउनुभएको छ सब्जी पकाउनको लागि, कोपी लिनको लागि बारीमा आउनुभएको छ र मम्मी कोपी काट्दै हुनुहुन्छ र कोपीमा अब आलु भर्खर भर्खर लाग्न सुरु गरेका छन् र कोपीमा आलु मिसाएर मम्मी सब्जी पकाउनको लागि कोपी लाँदै हुनुहुन्छ। र सानसाना रहेका छन् कोपी पनि सिद्धिसक्यो प्राय गरेर, र अलिअलि मात्रै रहेका छन्। यहाँ अलिकति रहेको छ एक दुईवटा, यहाँ एक दुईवटा रहेको छन्, यहाँ रहेको छ र सानसानो मात्रै रहेको छ, ठुल्ठुलो जति सबै सिद्धिसक्यो र अहिले चाहिँ कोपी अलिअलि मात्रै रहेको छ बारीमा।
अलिअलि काटेर मिसाउनु ल, उनी नभएपछि खोस्टा नभए।
र यताको चाहिँ पुरै सिद्धिसक्यो भने यो गराएको चाहिँ अलिक पछौटी हो भने यसमा चाहिँ अलिअलि रहेको छ कोपी। यो रुद्राक्षको हाँगो पनि यसरी भाँचेर झरिरहेछ। यो रुद्राक्ष चाहिँ यस्तो हुन्छ, यो सुकिसकेपछि यो काम लाग्ने दाना फल्दैन। यो सबै जति देखेको छ यो सबै पाँचमुखे रुद्राक्ष हो, जसको मूल्य खासै छैन बजारमा र 10 मुखेदेखि उता चाहिँ मूल्य हुन्छ भन्ने सुनेको। तर यो हाम्रो रुखमा रुद्राक्ष त्यस्तो खासै फलेको छैन, फलेको छ तर जति देखिन्छ यो सबै पाँचमुखे रुद्राक्ष हो। यो पनि पाँचमुखे हो। यो सबै अलिक ठुल्ठुलो देखिन्छ यो, तर यो कोट्याएर हेर्दाखेरि भित्र सबै पाँचमुखे हुन्छ। यो झन् ठुलो छ, योभन्दा यो ठुलो, योभन्दा यो अलिक ठुलो रहेको छ, अझै यो ठुलो रहेको छ, तर यो सबै पाँचमुखे हो। मुस्किलले पाइने 10 मुखे रुद्राक्ष चाहिँ मुस्किलले मात्रै पाइन्छ, त्यहाँभन्दा उँभो त अझै मुस्किल पर्छ पाउनको लागि। र प्राय गरेर पाँचमुखे छमुखे मात्रै फल्ने गर्छ। यो पनि धेरै ठुलो रहेको छ। यो सबै पाँचमुखे रुद्राक्ष हो। यो चाहिँ एकै नासको हुँदा माला बनाएर लाउनको लागि धेरै राम्रो हुन्छ, तर एक नासको छैन, कुनै ठुलो छ कुनै सानो छ, जुन प्रयोगमा आउँदैन। आजको दिनचर्या यस्तै रह्यो साथीहरू, तपाईँहरूले ब्लगमा हेरिहाल्नुभयो। र अहिले बेलुकाको मात्र 5 बज्न लागिरहेको छ र निकै अँध्यारो हुँदै गइरहेछ, किनकि दिन धेरै छोटो रहेको छ। यो चिसोको सिजनमा दिन धेरै छोटो हुने गर्दछ। र साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा तपाईँहरूले एक लाइक र एक कमेन्ट अवश्य गरिदिनु होला र तपाईँहरूको साथीहरूको माझ पनि भिडियो सेयर गरिदिनु होला। र तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भ्लग प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।